कान्तिपुरले पछिल्लो एक हप्तामा 3वटा मेन न्युज र एउटा सम्पादकीय लगायत एउटै विषयमा लेखेको छ, जसको केन्द्रमा थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा वैशाख 10 गते हुन गइरहेको चितवन 2 को उपचुनाव उम्मेद्वार रवि लामिछाने। वैशाख 6 को पछिल्लो मेन न्युज कान्तिपुरले नै लेखेको समाचार प्रभाव जस्तो देखिन्छ। समाचार अनुसार सबै काम भएको गत पुसमा हो, तर बाहिरियो उपचुनावको मुखमा। गलत गरेको भए जुनसुकै बेला सार्वजनिक हुन्थ्यो, अन्यथा पनि होइन। तर चुनावको मुखमा उम्मेद्वार जोडेर लेखिन्छ भने त्यो तथ्यपूर्ण र तर्कपूर्ण हुनैपर्छ। तर यो प्रकरणमा कान्तिपुरले केही कुरा लुकाएको छ भने केही महत्त्वपूर्ण कुरा छुटाएको छ। के हो त्यसको सत्य? के हो त्यसको रहस्य? आउनुहोस् हेरौँ के के हुन् यी विषय। माई संसारले लेखेको छ, खोजी पत्रकारिता भर्सेस गोजी पत्रकारिता। समाचार पढ्दा खोजेर लेखेको भन्दा पनि कसैले दिएको लेखेको भान हुन्छ, किनभने त्यसमा खुलाउनु पर्ने धेरै कुरा खुलेका थिएनन् र खुलेका कुरा पनि एकदमै प्लजिङ टाइपमा थिए। जस्तै सुरुको समाचारमा त्यो अनुमति पाउने कम्पनीलाई अनावश्यक रूपमा विदेशी कम्पनीसँग जोड्न खोजिएको छ। कार्यविधिको इतिहास र कार्यविधि पारित हुनु अघि प्रक्रियागत चरणहरूलाई पूर्णत नजरअन्दाज गरिएको छ। समग्र प्रकरणलाई नियालेर हेर्दा गडबडी भने भएको छ, तर गडबडी कसले गरेको भन्ने तर्क खोजेर बुझेर लेख्नुभन्दा रवि केन्द्रित भएर लेख्दा कान्तिपुरको नियतमै शङ्का गर्नुपर्ने प्रशस्त आधार देखिन्छ। चुनावी नतिजा प्रभावित पार्न खोजिएको हो कि भन्ने देखिन्छ। कहिले बन्यो कार्यविधि? चैत 30 को समाचारमा रवि गृह मन्त्रालयमा आए लगतै यो कार्यविधि बनाइएको जस्तो गरी प्रस्तुत गरिएको छ। लेखिएको छ, शपथ लिएको तेस्रो दिनमै कार्यविधि स्वीकृत। तर कान्तिपुरले लेखेको यो कुरालाई भोलिपल्ट अर्थात् वैशाख 1 गतेको समाचारमा बालकृष्ण खाँणको भनाइले आफै काटेको छ। समाचारमा लेखिएको छ, लामिछानेका पूर्ववर्ती बालकृष्ण खाँडले पनि विभागबाट कार्यविधिको मस्यौदा आएको र अध्ययनका लागि रोकिएको पुष्टि गरे। नागरिकका वैदिक तथा जैविक विवरणको प्रमाणीकरण कसले गर्ने भन्ने विषय संवेदनशील र दीर्घकालीन नीति अन्तर्गत पर्छ। खाँडले कान्तिपुरसँग भने प्रशासनिक छलफलकै चरणमा थियो, विस्तृत अध्ययनपछि उपयुक्त निर्णय गर्नु ठिक हुन्छ भन्ने थियो। कार्यविधिको मस्यौदा सम्बन्धी विभागले बनाएर पठाउने रहेछ भन्ने सम्मको जानकारी हेक्का राखेको भए यो सिङ्गो प्रकरणको रिपोर्टिङ अर्कै एङ्गलबाट हुनुपर्ने थियो वा हुनुपर्ने देखिन्छ। लुकाइएको विषय ठेक्का पाउनेको पृष्ठभूमि। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र ठेक्का पाउने एडभान्टेज इन्टरनेसनलको एक अर्काप्रतिको मह त्यसअघि विभाग मार्फत सो कम्पनीले पाएको अनेक ठेक्काहरूको पृष्ठभूमि हेर्दा थाहा हुन्छ। लगभग सबै महत्त्वपूर्ण ठेक्का उसैले पाउने गरेको देखिन्छ। बालकृष्ण खाँडकै पालामा अनेकन ठेक्का पाएको छ। सबैभन्दा लेटेस्ट छ कल सेन्टर सञ्चालकको। यो रोचक पनि देखिन्छ। खाँडले पनि पुरा सत्य कुरा गरेको जस्तो देखिन्न। विभागको कल सेन्टर नै सञ्चालन गर्न दिएपछि उसलाई विभागको डेटाबेसमा पहुँच त दिनै पर्ला नि, नत्र कल सेन्टरले के गर्छ? कल सेन्टरमा फोन गरेर माया पिरतीका कुरा त अवश्य नै गरिन्न कि कसो? नाम लुकाउने रहस्य। यो प्रकरणको निचोड रविले कुनै अमुक व्यापारीको कम्पनीलाई फाइदा पुग्ने गरी हतारमा कार्यविधि जारी गरेर ठेक्का दिलाए भन्ने रहेको देखिन्छ। तर रमाइलो कुरा के छ भने त्यो अमुक व्यापारीको परिचय खुलाउन बडा आनाकानी गरिएको छ। परिचय नखुलाउन गाई भैँसीले पराल चपाए जसरी शब्द चपाइएको छ। कान्तिपुरको नाम लिन नचाहने व्यापारी को हो त? अन्नपूर्ण पोस्ट अर्थात् AP1 television लगायत थुप्रै व्यवसायमा संलग्न मिडिया टाइकुन व्यापारी क्याप्टेन रामेश्वर थापा हो। त्यही रामेश्वर थापा जो कान्तिपुरमै आबद्ध थिए। मिडिया साउजी हुनुको फाइदा भनेकै उनीहरूको नाम जतिसुकै जस्तोसुकै विवादमा परे पनि पहिचान हत्तपत्त खुल्दैन। नेपाली सम्पादकहरूमा भएको नोकरशाही प्रवृत्ति नै भन्नुपर्छ यसलाई। मालिकहरू रिजाउँदा फाइदा, रिसाउँदा बेफाइदा हुन्छ उनीहरूलाई। यहाँ समाचार लेख्ने दुईजनाले आफ्नो नाम नै लेखेनन् वा सम्पादकले काँडछाँड गरे, त्यो उनीहरूले नै जानुन्। रामेश्वर थापा पनि एकताका कान्तिपुरकै साहु थिए। साझेदार विनोदराज गेवाली अलगिएर नागरिक र रिपब्लिका निकाल्न थालेपछि कान्तिपुरमा 24.6% सेयर लिएर थापा निर्देशकका रूपमा भित्रिएका थिए। तर 4.5 वर्षपछि नै विवाद भयो र उनको हिस्सा दिएर थापालाई बिदा गरियो। पछि थापाले अन्नपूर्ण पोस्ट दैनिक किनेर चलाए। ठेक्का पाउने विदेशी कम्पनी आखिर को हो? राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका वैदिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई भनेर सबै हेडिङ राखेर अलिअलि ठुलै राष्ट्रघात नै गरेको भन्ने देखाउन खोज्दा कान्तिपुर चैत 30 गतेको समाचारमा चिप्लिएको छ। सामाजिक सञ्जालमा यो विषय उठेपछि उसले वैशाख 1 गतेको फलोअपमा एडभान्टेज इन्टरनेसनललाई विदेशी कम्पनीसँग जोडेको छैन, निजी कम्पनी हो भनेको छ।
तर कसको कम्पनी हो अझै पनि खुलाएको छैन। नाम लेख्न सक्ने दम देखिएन। यहाँ ठेक्का पाउने रामेश्वर थापाको कम्पनी एडभान्टेज इन्टरनेसनल नेपालमै दर्ता भएको शुद्ध नेपाली कम्पनी नै हो। राष्ट्रिय परिचयपत्र बनाउने क्रममा उसले IDEMAI भन्ने फ्रान्सेली कम्पनीले पाएको ठेक्कामा लोकल एजेन्ट भएर काम गरेको हो। IDEMAIले नेपालले अफर गरेको अन्तर्राष्ट्रिय टेन्डरमा भाग लिन परेमा सो नेपाली कम्पनीले नेपालमा उसको प्रतिनिधित्व गर्ने गरेकै आधारमा उसलाई विदेशी कम्पनी त भन्न मिलेन नि। यो प्रकरणमा IDEMAI कतै पनि संलग्न छैन भन्ने समेत हेक्का राखिएको देखिएन। एडभान्टेज इन्टरनेसनलको परिचय नै विदेशी कम्पनीको नेपाली एजेन्ट हो भनेर जोड बल गरेर स्थापित गर्न बाइलाइनको सुरुवात नै यसरी गरिएको छ। राष्ट्रिय परिचय पत्रमा सङ्कलित वैदिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीले पाएको छ। एउटा विदेशी कम्पनीले नेपाली एजेन्टलाई यस्तो इजाजत दिने निर्णय र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री भएको दोस्रो दिन थालेर उनको बहिर्गमनको अघिल्लो दिन सकिएको हो। छैन त अचम्म? यसमा 12 भाइ मध्येको जेठो भाइ भएकाले कान्तिपुरको बदनियत झल्किएको भान हुन्छ। छुटाइएको एक महत्त्वपूर्ण पाटो यस प्रकारको स्टोरी लेख्दा छुटाउनै नहुने पाटो भनेको उद्देश्य मोटिभ हो। रविको फोटो फ्रन्ट पेजमा राखेर उनलाई मुख्य दोषी बनाउन खोज्दा किन भनेर देखाउन पर्दैन? रविमाथि कान्तिपुरले नबुझेर वा बुझ पचाएर गम्भीर आरोप लगाएको छ। मन्त्री नियुक्त भएको दोस्रो दिन पुस 13 गते नै कार्यविधि जारी गरेर आफू पदबाट बहिर्गमन हुनुको एक दिन अघि माघ 12 गते कान्तिपुरले नाम लिन नमिले एक व्यापारी बिचौलियाको कम्पनीलाई ठेक्का दिएको भनिएको छ। ती बिचौलिया उनै क्याप्टेन थापा हुन्। तर किन र कसको के स्वार्थपूर्ति गर्न भनेर खुलाइएको देखिएको छैन। एडभान्टेज इन्टरनेसनलको मालिकको नाम खुलाउन समेत दम नभएकाले त्यो पाटोबारे लेख्न सक्ने कुरै भएन। रविले बदनियत राखेरै काम गरेको हो भन्ने लेख्न चाहेको हो भने खुलेर लेख्न सक्नु पर्थ्यो, मोटिभ इस्टाब्लिस गर्न सक्नु पर्यो, लेख्न सक्नु पर्यो, किनकि त्यसरी हतारमा कार्यविधि पारित भयो, एक हातले ताली त पक्कै बजाएनन् होला। चैत 30 गते स्टोरी छापिएपछि त्यसमा असहमति जनाउँदै रविले फोटो प्रतिवाद गर्दै सञ्जालमा लेखेर आफ्नो पक्षको कुरा राख्ने बताए। केही घण्टापछि रविले फेसबुकमा लामो प्रष्टीकरण लेखे र अन्य सञ्जालमा समेत हाले। लामो प्रष्टीकरणमा रवि कार्यविधिबारे प्रक्रियागत कुरो समेत खुलाउँदै 7 दिनवाला विषयमा कमजोरी भएको स्वीकारे। त्यसपछि कान्तिपुरले आफ्नो चाहिएको कमजोरी भएको स्वीकारेको लाइन बाहेक अन्य विषयलाई पूर्णतः नजरअन्दाज गरिदियो। कार्यविधि जारी गर्ने मन्त्रालयको नेतृत्वमा रहेको रविको नैतिक जिम्मेवारी मात्र हुने हो कि त्यसमा कानुनी उत्तरदायित्व समेत आकर्षित हुने हो भनेर बुझ्ने प्रयास समेत गरेको देखिएन। मन्त्री भनेको त अस्थायी सरकार हो, स्थायी सरकार त कर्मचारी हुन्। मन्त्रीले कर्मचारीको सुझावकै आधारमा यस्ता निर्णय गर्ने होइन र कि मन्त्रीले कर्मचारीलाई अविश्वास गरेर छुट्टै संरचना बनाउनु पर्ने हो? बालकृष्ण खाँड मन्त्री हुँदा पनि ठेक्का कार्यविधिको मस्यौदा तयार गरेर ल्याउनेदेखि मन्त्रालयमा ब्रिफिङ गर्ने र मन्त्रीलाई कार्यविधिमा कन्भिन्स गराउने अनि कार्यविधि अनुसार एडभान्स इन्टरनेसनललाई इजाजत दिनेसम्मको काम विभागले गरेको हो र चलखेल पनि उतै भएको हुने सम्भावना पूर्णतः नजरअन्दाज गरिएको छ। विभागसँग उसको अनेकन ठेक्काहरू भएको प्रष्टै देखिन्छ। कल सेन्टर सञ्चालकको ठेक्का खाँड गृहमन्त्री हुँदा नै देखिएको बुझिन्छ। कल सेन्टरका कर्मचारीलाई the call center HR should handle all Viber, WhatsApp, mobile, telephone call related to national ID from public and recorded in all call center software and should provide basic service as specific by do NIDCR from NIDMIS system to public as well during office hour भनेर ठेक्का दिँदा भनिएको छ। छ साहस यो फोटोबाट खोज्ने। त्यसैले हिम्मत र साहस छ भने यो पाटोबाट खोजी गरेर रामेश्वर थापाको कनेक्सनबारे लेखेर देखाए हुन्छ नि कान्तिपुरले। पाठकले वाहवाही नै गर्नेछन्। सम्पादकले यसबारे खोजेर लेख्ने अनुमति दिन सक्छन् कि लहरो तान्दा पहरो खस्ने डर भएर चुप बस्छन्? तपाईलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।